Hi everyone, welcome back to my channel. It's me Sita Oli Shrestha, daily vlog गर्ने गर्छु। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ नानीलाई स्कुल लानलाई हतार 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 परेर चाहिँ भ्लग पनि स्टार्ट गर्दैछु साथीहरु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला है त। भिडियोहरू हेरेर लाइक कमेन्ट गर्नुहोस् होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हामी चाहिँ एकदमै नयाँ नयाँ नै छौँ युट्युब फिल्डमा, तपाईहरुले पनि सपोर्ट गर्नुहोला, हामी पनि सपोर्ट गर्छौँ हजुरहरूलाई है त गाइजहरू। हामी
फाइनली साथीहरू, हामी चाहिँ आमा छोरा रेडी भएर चाहिँ नानीको स्कुलतर्फ गयौँ। देख्न सक्नुहुन्छ ड्याम्म लड्यो, के गर्नु, अलिकति टाइमभन्दा अगाडि नै, स्कुल टाइमभन्दा अलिकति अगाडि नै लगेको थिएँ क्या मैले नानीलाई चाहिँ स्कुल, किनभने म चाहिँ चोकमा जानुपर्ने थियो, काम थियो, मोबाइलको कभर लाउनु पर्ने, सिसाहरू के अरे ग्लास सिसाहरू चेन्ज गर्नु पर्यो भनेर फुटेर चरामजिरिम भएको थियो। अनि अलिकति अगाडि लगेको उसलाई खेल खेल्नु पर्यो अरे, खेल्ने कुराहरू। अनि मैले एकछिन खेलाइदिएँ, स्कुल लागेको थिएन नि त, टाइम भएको थिएन, बेल बजेको थिएन, अनि एकछिन खेलाइदिएँ। अनि ऊ चाहिँ मजाले रमाएर खेलिरहेको थियो, तर खेल्ने जस्तो वातावरणै थिएन क्या साथीहरू, गर्मी ओभर क्या, टाउको दुख्ने गरी गर्मी थियो नि त। चकचक हेर्नु न, चकचक देख्न सक्नुहुन्छ कस्तो चाहिँ। अन्त नि साथीहरू त्यही हो, म चाहिँ अब नानीलाई स्कुलमा छोडेर जानुपर्ने हुन्छ चोकमा गाइजहरू। अनि चाहिँ म चोकमा पनि पुगिसकेँ। चोकमा गएर चाहिँ मैले फर्स्टमा अरू काम केही पनि नगरिकन मोमो खाएँ, किनभने मैले खाना खाएको थिइनँ, बिहानै तातो पानी मात्रै खाएको थिएँ। अनि हामी चाहिँ नेपाली हो नि त होइन, ब्रेकफास्ट लन्च डिनर चाहियो भने हामी एकैचोटि पनि गर्न सक्छौँ। सबैको बानी त त्यस्तो नहोला, तर मेरो बानी चाहिँ त्यस्तो छ क्या, मन परेको खानेकुराहरू छ र खानु मन लागेको छ भने म चाहिँ त्यो बिहानको खाना खाएको छु कि छैन कि त्यो मतलबै हुँदैन। अनि मैले चाहिँ मोमो खाएँ, मैले चाहिँ एक प्लेट होइन 1.5 प्लेट मोमो अर्डर गरेँ, किनभने यतातिरको चाहिँ काठमाडौँको भन्दा चाहिँ सासानै हुन्छ, अनि किमाहरू पनि त्यति हुँदैन क्या, त्यही भएर मेरो चिकन मोमो चाहिँ एकदमै फेभरेट हो। अनि मैले चाहिँ चिकन मोमो अर्डर गरेँ। अनि म चाहिँ एक्लै बसेर खाँदैछु क्या लाटाले जस्तो गम कि गम साथीहरू। अनि यसो दिमागमा आइडिया आयो, भिडियो गर्छु यार, भिडियो गऱ्यो भने त अलिक रमाइलो पनि हुन्छ होइन, के भन्छ अरे साथी जस्तो हुन्छ नि त फोन क्यामेरा चाहिँ। अनि त्यही भएर चाहिँ गमका गम दिँदैछु साथीहरू। एकदमै मिठो बनाउनुहुन्छ क्या, यता क्यान्टिन उता पनि हुन्छ हुन त, नर्मली यहाँ नानीहरूको स्कुल छेउछाउको पसलमा पनि पाइन्छ मोमो, तर खासै त्यस्तो टेस्टी हुँदैन। हुन त ठिकै हुन्छ, त्यस्तो नराम्रो भन्न खोजेको नि होइन, र पनि वाउ हुँदैन। त्यही भएर म चाहिँ उता चोकमा गएको बेलामा चाहिँ अलिक टाढा छ नि त चोक, चोकमा गएको बेलामा चाहिँ बेलाले मौका मौकाले बेला पारेर चाहिँ खाइदिएँ, गमका गम दिँदैछु साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ, दायाँ बायाँ हेर्नु छैन, तातो तातो थियो होइन, एकदमै पिरो थियो अचार पनि, मस्तसँगले खाएँ साथीहरू। मैले चाहिँ पिरोहरू थपी थपी खाएको थिएँ, पिरो खालको फाल्टै थियो, नपिरो खालको फाल्टै थियो। मैले चाहिँ पिरोहरू चाहिँ ओभर खाएँ गाइज, किनभने कहिलेकाहीँ खाइन्छ नि त, अन्त नि खासै असर नगर्ला भनेर। त्यही हो, अब त गर्मी छ, पिरोहरू पनि धेरै खानु हुँदैन, र पनि कहिलेकाहीँ हो। फेरि मोमो त मनपर्छ तर डेली चाहिँ होइन, तर सर्टेन टाइममा खानु मन लाग्छ, त्यही भएर हो मैले चाहिँ गमका गम दिँदैछु। अनि त्यस पछाडि म चाहिँ जानुपर्ने हुन्छ घर, उता कामहरू पनि छ मेरो पसलमा अलिअलि। पनि खानु।
हेलो दासु, हेलो दासु, आज चाहिँ हामी यही खाँदैछु ये है।
गाइजहरू हामी चाहिँ यता काम गरेर यता बदाम पनि खाँदैछौँ। झारहरू सबै उखालिदिनु पऱ्यो शीतलमा बसेर भनेको, उतादेखि यता चाहिँ आएको छु, योदेखि यता चाहिँ उखाल्नु पर्ने छ। Let's see guys, यो फुलहरू पनि फुल्दैछ है त साथीहरू। त्यही हो, मैले चाहिँ नानीलाई पनि लिएर आइसकेको थिएँ। अनि नानीलाई लिएर आएर अनि हामीले खाजा खायौँ, अलिअलि बदामहरू लिची अलिअलि थियो, खाजाहरू खायौँ। अनि खाजाहरू खाएर चाहिँ म चाहिँ अब जोर लागेर जोस जागरका साथ चाहिँ साथीहरू दाग आँगनमा चाहिँ चाइनिज दुबो रोपेको थिएँ, दागन भन्न आएछ। आँगनमा चाहिँ चाइनिज दुबो रोपेको थिएँ क्या। अन्त नि त्यसमा चाहिँ झारहरू पलाएछ, अर्को खालको ठुलो खालको हाइब्रिड दुबो, अनि अरू के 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 झारहरू पलाएछ क्या, सिरुहरू। अनि चाहिँ सफा गर्नुपर्ने हुन्छ अब चाहिँ मैले साथीहरू, किनभने त्यो दुबो चाहिँ एकदमै राम्रो हुन्छ क्या, अरू घाँसहरू पलाउनु दिँदैन, अरू क्या त्यत्तिकै घाँसफुसहरू उयो भयो भने चाहिँ पलाउनु दिँदैन, धेरै अल्गो पनि हुँदैन, होचो राम्रो हुन्छ, देख्दा पनि हरियो। अनि म चाहिँ जोस जागर लगाएर चाहिँ साथीहरू काम गर्दैछु, किनभने अब रोपिसकेपछि है उसलाई स्याहार पनि गर्नु पऱ्यो, नत्र त हुँदैन नि त। त्यही भएर हामी चाहिँ बदाम खाएर त्यहीँ थुपारेर आमा छोराले चाहिँ उल्कै गरेको छौँ। काम गर्दा चाहिँ होइन, काम भन्दा नि पहिला हामी त बढी खानेकुरै खाएर गफ हल्लै गरेर हाम्रो चाहिँ दिन जान्छ क्या साथीहरू, आमा छोरा भयो भने चाहिँ। अन्त नि झारहरू उम्रेको थियो, अब त बर्खा पनि लाग्यो नि त, अनि साँपहरू आउँछ, सर्पहरू क्या, सर्प बिच्छीहरू आउँछ, त्यही भएर चाहिँ लामो घाँसहरू चाहिँ सबैतिर काट्ने जति चाहिँ अस्ति काटेर मैले फालिदिइसकेँ। यो चाहिँ काटेर चाहिँ हुँदैन क्या, मसिनो छ, त्यही जेल्लिन्छ क्या, अनि दुबो राम्ररी फस्टाउनु दिँदैन। यिनीहरूलाई चाहिँ मैले चाहिँ त्यो खुर्पी अथवा काट्ने कुराले चाहिँ कुटे छैन मसँग, कुटे ठुलो खालको छ, अनि यो सानो टुप्पो भएको खुर्पीले चाहिँ मैले सबै निकालिदिँदैछु साथीहरू। मेरो मात्रै हो कि सबैतिरको यस्तै हुन्छ दुबोमा, थाहा छैन, बल्ल बल्ल सर्दैछ। र पनि सरसफाइ गर्दै मैले चाहिँ नि निलकाँडाहरू पनि राम्रो भयो कि मेरो, यो वर्ष चाहिँ पुरै आँगनभरि सरिसक्छ कि भन्ने चाहिँ आशा हो साथीहरू। म चाहिँ अनि यहाँनिर कामहरू गर्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है गाइजहरू। के गर्नु अब एकअर्कालाई सपोर्ट गर्नु परिहाल्यो होइन, त्यही हो। गफहरू सुन्दा चाहिँ अल्छी लाग्न सक्छ साथीहरू, यसो अल्छी नमानी चाहिँ सुनिदिनुहोस् होला भन्ने म चाहिँ अनुरोध गर्दछु। यहाँनिर चाहिँ मैले सरसफाइ गरेँ, मेरो अरू कामहरू पनि छ क्या, लुगाहरू धुनुपर्ने, अरू अरू कामहरू पनि छ। अनि शीतलमा चाहिँ काम गर्नु ओभरै मजा लाग्छ मलाई। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ भिडियोहरू हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोस् होला साथीहरू। अब चाहिँ म के के गर्छु हेर्दै गर्नुहोस् होला है त साथीहरू। Let's see. यहाँदेखि यति चाहिँ अलिकति यो झार उखेलिदिन्छु यो लट होइन, यो लटको चाहिँ सर्लक्क यो दुबो फस्टाउन दिएन क्या, दुबो चाहिँ यो वर्ष चाहिँ सरिसक्छ कि भनेको। अनि यतातिरको फुलहरूको झार पनि उखाल्दै हामीले चाहिँ बसेर आमा छोराले बदाम पनि खायौँ। बदाम कुहिने चिज हो नि त, कुहिने त यतै हालिदिएको, कुहिएर मल हुन्छ भनेर यता यता सर्दैछ। यो चाहिँ लास्टै राम्रो फुल्छ क्या, यो 3 वर्षमा रोपेको 3 वर्षमा चाहिँ यत्रो हुँदैछ भने चाहिँ कति चाहिँ ढिला सर्यो होला, अनि भर्खर फुल्दैछ यति। साथीहरू मैले चाहिँ त्यति दुबोमा घाँसहरू उखाल्दै अनि उखाल्दै चाहिँ नानीलाई चाहिँ होमवर्क गराउनुपर्छ क्या बेलुकै सबेरै। बेलुकाखेरि त ऊ निदाइहाल्छ कि बिहानखेरि गराउनु पऱ्यो कि बेलुकाखेरि, अनि बिहान चाहिँ फेरि 8 बजे उठ्छ नानी चाहिँ। त्यही भएर चाहिँ म चाहिँ अब झार उखालेर चाहिँ लुगा नधोइकन चाहिँ पहिला चाहिँ नानीलाई होमवर्क गराउँछु। अनि नानीलाई चाहिँ त्यहाँ सिकाइदिँदैछु, भर्खर भर्खर त हो नि त ऊ स्कुल जान थालेको, अनि उसलाई चाहिँ सिकाइदिँदैछु। अनि उसले चाहिँ होमवर्क गरिसकिसकेपछि चाहिँ म अब चाहिँ लुगा धुन जानुपर्ने हुन्छ साथीहरू। के गर्नु, काम त कति हो कति कति लास्टै झ्याउ लाउँछ घरिघरि त काम गर्दा गर्दा वाक्कै दिक्कै पाक्कै चाहिँ के हुन्छ हुन्छ होइन। त्यही हो, नानीलाई चाहिँ फाइनली मैले होमवर्क गराइसकेँ। ऊ चाहिँ बेलुकाको 5 बजेतिर सुत्यो भने चाहिँ बिहानको 8 बजेसम्म चाहिँ सुत्दिन्छ क्या मस्त। अनि त्यही भएर उसलाई चाहिँ बेलुकै सबेरै खानाहरू खुवाएर अनि होमवर्कहरू सकेसम्म जबरजस्ती भए पनि बेलुकै गराउने कोसिस गर्छु म चाहिँ, किनभने ऊ बिहान चाहिँ 8 बजे उठ्छ, 8:30 बजेतिर त्यसलाई खाना खाने र टोइलेट जाँदै लाउँछ, अनि 9 बजे त स्कुल पुग्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अनि म चाहिँ यता नानीलाई होमवर्क गराएर खाजा दिएर चाहिँ यता लुगा बिहानै सरफमा भिजाइदिएको थिएँ, अनि अलिअलि काचाककुचुक पारेर चाहिँ नि पखाल पुखुल पारेर सुकाउनु पऱ्यो अनि खाना बनाउनु पऱ्यो भनेर चाहिँ नि आएँ साथीहरू। के गर्नु आज त लास्टै अल्छी लाग्ने दिन भएको थियो, गर्मी त्यस्तै है, के गर्नु बस्न सकिँदैन, पाहाडतिर पो जानुपर्छ होला हौ जस्तो सोचिरहेको छु म चाहिँ। गाइजहरू त्यही हो, के गर्नु त नि, काम गर्नु परिहाल्यो। अनि मैले चाहिँ लुगाहरू पनि धोएँ, अनि लुगा धोएर चाहिँ नि पखाल्छु अब चाहिँ नि। थोरै त्यति धेरै थिएन लुगाहरू चाहिँ, थोर थोरै थियो। अनि ऊ चाहिँ आइसकेको छ, सुत्छ भनेको मान्छे त आएर त साबुन पानी पो खान खोज्दै रहेछ त, खेल्न खोजेको। अनि मैले चाहिँ उसलाई कराएँ, अनि ऊ चाहिँ गयो। मच्छर लाग्छ क्या अब चाहिँ बेलुका बेलुकाखेरि भयो भने चाहिँ। अनि म चाहिँ खालि बेलुकाखेरि काम गर्नु मन लाग्छ क्या त्यो शीतलमा। अनि ऊ धारामा आएको थियो, उसलाई पठाइदिएँ। अनि म चाहिँ लुगाहरू पनि मजाले पखालेँ, थोरै थियो लुगाहरू, अनि पखालेर सुकाइदिएँ साथीहरू। पानी परेन र हावा चलेन भने त सुक्छ हावाले पनि, हावा के अरे हावा हुरी भएन भने त मजाले त्यत्तिकै अलिअलि हावाले पनि सुक्छ भनेर चाहिँ बाहिरै सुकाइदिएँ। नानीको स्कुलको ड्रेसहरू पनि थियो, दिनै मैला गराउँछ मेरो नानीले चाहिँ। अनि म चाहिँ अब अरू लुगाहरू चाहिँ के भन्छ अरे सुकाएँ। अनि त्यसपछि चाहिँ बारीमा गएँ सब्जी खोज्नुको लागि। अब हाम्रोमा त अलिअलि सब्जी खोजी खाने त भयो नि त, पानी परेर चाहिँ अब एकताल पऱ्यो भने चाहिँ दह्रो सब्जीहरू उम्रिन्छ, मतलब पलाउँछ, नउम्रेको नफलेकोहरू पनि अब फल लाग्छ नि त, आकाशे पानी त मलिलो हुन्छ नि त। अनि बारीमा गएको अनि एक दुईवटा फर्सीको मुन्टाहरू टिप्नु पऱ्यो भनेको क्या, मलाई त्यही दुईवटा तिनवटा टिप्यो भने पनि मजाले पुगिहाल्छ क्या, घरमा अरू कोही पनि खाँदैनन् साथीहरू। घरमा चाहिँ अरू व्यक्तिहरूले चाहिँ खानु हुँदैन क्या, यो खायो भने चाहिँ के हुन्छ थाहा छैन, मलाई चाहिँ यतिले पुग्छ साथीहरू। म चाहिँ टिपेको चाहिँ आफ्नै बारीको। यतापट्टि मकैहरू चाहिँ मस्त भइरहेछ, तर यो मकैमा किरा लागेको देखेर चाहिँ विरक्त लाग्यो गाइस। तपाईँहरूकोमा हो कि हाम्रो मात्रै हो, एकदमै किरा लागेको छ। हामी चाहिँ दबाई सबाई युरिया सिउरिया केही नहाल्ने, अर्ग्यानिक खाने भनेर चाहिँ हामीले चाहिँ एउटा दबाई सबाई प्रयोग गरेको छैनौँ। फले खाने नफले नखाने, दबाई लाई लाई खानु छ भने त किनेरै खाँदा भइहाल्यो नि, होइन साथीहरू? त्यही हो। यतातिर चाहिँ फर्सीहरू चाहिँ अलिक पहिलाको, अरू चाहिँ छ त्यो उतातिर। मैले चाहिँ यति नै टिपेको, यति नै मलाई पनि धेरै हुन्छ, चट्ट मनपर्छ मलाई चाहिँ खानु। अनि चाहिँ अस्ति खनेर रोपेको थिएँ नि, तपाईँहरूले देखाउँछु है त गाइजहरू। यो चाहिँ चिप्ले भिन्डीहरू राम्रो आयो क्या, सर्लक्क परेर। पानी चाहिँदो रहेछ जे चिजलाई पनि। अनि यता चाहिँ छ बनानाहरू, मैले चाहिँ अस्ति घाँस काटेर सब थुपारिदिएको थिएँ, मजाले फस्टायो। कोलाको बोट, केराको बोट। अब चाहिँ म खाना बनाउनु पर्ने हुन्छ साथीहरू।
साथीहरू, मेरो चाहिँ खाना यस्तै यस्तै भयो। अन्त नि म चाहिँ सबैले खाना खाएर चाहिँ आज नानी र म चाहिँ इभिनिङ वाक गयौँ चौरीतिर डुल्नुको लागि। नानी चाहिँ पारी गएर बसेको छ, सुत्छ होला भनेको त रिसाएर गएको क्या। उसलाई चाहिँ घुम्नु जाउँ, माथि दोकान जाउँ, खानेकुरा खानु भन्दै थियो। अनि कहाँ दोकान लैजानु भनेर म चाहिँ त्यहाँ आमा बुवाहरूले काम गर्दै गर्नुभएको ठाउँमा लगेर गएको त ऊ रिसले ठसक्क बसेको छ साथीहरू। त्यही हो, यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye, thanks for watching video साथी।